नमस्ते, म लोकेन्द्र राउत सैगाल अनलाइन टिभीमा स्वागत गर्दै promoting solution present model superstar fashion सोको धमाका यही चैत्र 2 गते बसन्तपुरको प्राङ्गणमा हुने भएको छ र हामीसँग आज एकजना पार्टिसिपेन्ट हुनुहुन्छ, एकदमै ह्यान्डसम धीरेन्द्र श्राफ। उहाँलाई स्वागत गर्दै फ्युचरको प्लानको विषयमा र यो मोडलिङ लाइनको विषयमा केही कुराकानी गर्न गएका छौँ। त्यसको लागि सर्वप्रथम उहाँलाई स्वागत गर्छौँ। स्वागत छ धीरेन्द्रजी।
धन्यवाद सर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि कलेजमा मेरो अहिले ल पढ्दै हो, फर्स्ट इयर नै हो।
हजुर हजुर, फर्स्ट इयर।
अनि त्यस कलेज सँगसँगै मोडलिङमा नि आबद्ध छु।
मोडलिङमा लाग्नुको तपाईँको उद्देश्य के हो खास?
मेरो चाहिँ उद्देश्य चाहिँ यो मोडलिङ क्षेत्रलाई अलि नराम्रो पाराले नै हेर्छन् होइन, अनि गाउँतिर यो अलि फैलिएको छैन, मोडलिङको बारेमा कसैलाई थाहा पनि छैन होइन।
हजुर हजुर,
अनि मेरो उद्देश्य चाहिँ के हो भने पहिला चाहिँ आफूलाई मोडलिङ क्षेत्रमा डेभलप गरौँ होइन। मेरो उद्देश्य चाहिँ एकदम वेल नोन सेलिब्रिटी बन्ने हो नेपालको, एन्ड वेल नोन एक्टर पनि बन्ने हो मेरो।
साँच्चै पनि पक्कै पनि सबैलाई मिडिया क्षेत्रमा आउनको लागि र सेलिब्रेटी बन्नको लागि सबैलाई सोख त भइहाल्छ र तपाईँलाई अहिले सुरुको कार्यक्रममा नै हाम्रो आदरणीय दर्शकहरूलाई जसको रूपमा राखेको छु र तपाईँको गुड विसेस पनि भन्न चाहन्छु, बेस्ट विसेस पनि भन्न चाहन्छु, किनभने यसको विनरको लागि र तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा, तपाईँहरूकै नातिको रूपमा आज हाम्रो धीरेन्द्र श्राफजी हुनुहुन्छ र उहाँलाई विनर भएको हेर्न चाहनुहुन्छ भनेदेखि पक्कै पनि उहाँको फोटोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै Future प्लानहरूको विषयमा के के सोचिरहनु भएको छ मोडलिङ लाइनमा?
Thank you. सर्वप्रथम म चाहिँ आफ्नो स्टडीमा नै अहिले फोकस गरिरहेको छु। फर्स्ट अफ अल कुनै पनि एउटा स्टुडेन्टले ब्याचलर लेभलसम्म कम्प्लिट गर्नुपर्छ होइन।
हजुर हजुर
अनि त्यो सँगसँगै अब कुनै अफर आयो भने एडभर्टिजमेन्टहरूको अब थोरै समयको लागि जुन हुन्छ नि त्यो अफर आयो भने म चाहिँ त्योमा लाग्छु होइन। तर अब एकदमै अब स्टडी नै छोडेर यही फिल्डमा लाग्छु भनेर अहिले त प्लानिङ छैन होइन।
हजुर
तर पछि ब्याचलर डिग्री पाएपछि एउटा लयर भएपछि आफ्नो डिसिजन हुन्छ नि, एउटा लिन सक्ने एउटा डिसिजन हुन्छ। त्यसपछि अब फिल्महरू एकदमै खेल्न मन छ मलाई होइन।
हजुर हजुर।
अब त्यसमा फिल्महरूमा क्यारेक्टरहरू प्ले गर्नु मन छ। एउटा क्यारेक्टर खेल्नु भनेको एउटा डिफ्रेन्ट लाइफस्टाइल जिउनु हो के। त्यस्तै मेरो विचार चाहिँ एउटा पछि गएर एउटा वेल नोन एक्टर बन्ने हो नेपालको।
तपाईँ जुन भनौँ न एउटा स्टडी छुट्टै फिल्डमा, लको फिल्डमा गइरहनु भएको छ, यता फेरि मोडलिङ लाइनमा आएर हिरो बन्छु भन्नुभएको छ, मैले त अलिकति बुझ्नै गाह्रो भयो। यो विषयमा क्लियर गराइदिनुहोस् न हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई।
म सर्वप्रथम के भन्न चाहन्छु भने फर्स्ट अफ अल एउटा सेफ्टी भन्छौँ अहिले चाहिँ, यसलाई हामी करियरको रूपमा नलिउँ होइन, सबै स्टुडेन्टलाई म भनिदिन चाहन्छु। फर्स्ट अफ अल तपाईँ सेफ हुनुहोस् है। तपाईँ आफ्नो एउटा ब्याचलर डिग्री भएपछि तपाईँ पछि गएर यो मोडलिङ क्षेत्रमा चल्नु भएन भने, सपोज अब तपाईँलाई अफर आएन भने तपाईँहरूसँग त्यो ब्याचलर डिग्री हुन्छ, त्योसँग तपाईँ त जब गर्न सक्नुहुन्छ, आफ्नो करियर इस्टाब्लिस गर्न सक्नुहुन्छ। एज अ मेल भएपछि आफ्नो फ्यामिली पनि रन गर्नुपर्छ। त्यही विषयमा म के भन्न चाहन्छु, सर्वप्रथम आफ्नो ब्याचलर डिग्री लिनुहोस् होइन। त्यसपछि तपाईँ यो क्षेत्रमा अब फिल्महरू आयो भने आफू प्यासनेट हुनुहुन्छ भने तपाईँ यो फिल्डमा लाग्नु होला। तर अहिले म के भन्न चाहन्छु भने ब्याचलर डिग्री म ब्याचलर गरिरहेको छु होइन, तर अहिले मर्निङमा हुन्छ नि हाम्रो स्टडी, अनि मर्निङमा भएपछि हामीसँग टाइम हुन्छ, अलि 4-5 घन्टा जति टाइम हुन्छ। अब यो मोडलिङ क्षेत्रमा लागेपछि एडभर्टिजमेन्टहरू आउँछन्, पेपर एडभर्टिजमेन्टहरू हुन्छ, एडहरू हुन्छ, सानो सानो म्युजिक भिडियोहरू हुन्छ। त्योमा तपाईँ आफूलाई इन्भेस्टमेन्टको थ्रुले गएपछि आफूलाई एउटा एक्सपिरियन्स पनि हुन्छ, एउटा लर्निङ पनि हुन्छ। त्यही लर्निङ गर्नलाई अहिले म चाहिँ लागिरहेको छु।
जुन मोडल भन्ने बित्तिकै होइन हाम्रो अब समाजले पनि नेगेटिभली हेर्नुहुन्छ होइन, र मोडलिङ लाइनमा छिरिसके पछाडि फाइदाहरू चाहिँ के के हुनु हो?
हजुर, सर्वप्रथम म के भन्न चाहन्छु भने यो त एउटा कन्फिडेन्ट लेभल एकदमै डेभलप गर्छ। मैले एउटा प्रेजेन्ट पनि गरेको थिएँ, त्यसमा सफलता पनि पाएको थिएँ। त्यो सफलता पाएपछि अहिले म कुनै पनि ठाउँमा अब स्टेज पर्फर्मेन्सहरू गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो भने मलाई अलि पनि डर हुँदैन कि।
हजुर,
एकदम एकदम कन्फिडेन्स लेभल एकदमै बिल्डअप हुन्छ। अनि पर्सनालिटी आफूलाई कसरी डेभलप गर्ने त्यसमा बिल्डअप गर्न हेल्प गर्छ। अनि म के भन्न चाहन्छु भने यो मोडलिङ क्षेत्रलाई कसैले भन्छ ए यस्तो छ उस्तो छ भनेर त्यस्तो नसोच्नु होला। तपाईँ प्यासनेट हुनुहुन्छ भने तपाईँ आफै आउनुहोस् होइन, तपाईँ पार्टिसिपेट गर्नुहोस् अनि हेर्नुहोस् न कस्तो छ मोडलिङ फिल्ड भनेको। मोडलिङ फिल्ड भनेको आफूलाई मार्केटिङ गर्ने हो कि अब जति मार्केटिङ गर्यो त्यति अफर आउँछ तपाईँहरूलाई, एउटा राम्रो अनुहार एउटा राम्रो फेस हो भनेर एउटा चिनिन्छ।
दिन प्रतिदिन यस्ता फेसन सोहरू, ब्युटी पेजेन्ट सोहरू भइरहेका छन् र नेपाली दिदीबहिनीहरू होइन धेरै ठगी हुनु परेको छ, दाजुभाइहरू ठगी हुनु परेको छ। प्रमोटिङ सोलुसनसँग चाहिँ कसरी तपाईँ जोडिन आउनुभयो र भन्न प्रमोटिङ सोलुसनबाट तपाईँबाट के के फाइदाहरू लिइरहनु भएको छ त्यो विषयमा जानकारी गराइदिनुहोस्।
सर्वप्रथम म त आफ्नो अर्गनाइजर सर रमेश सर उहाँलाई एकदमै धेरै धन्यवाद गर्न चाहन्छु। सँगसँगै सुभाष सर हुनुहुन्छ, प्रमिला म्याम हुनुहुन्छ अनि प्रज्वल दाई हुनुहुन्छ, उहाँले अर्गनाइज गर्दै हुनुहुन्छ। एकदम राम्रो प्रोग्राम हो। अहिलेसम्मको नेपालमा फर्स्ट टाइम मैले यस्तो पेजेन्ट देखेको छु होइन, जसमा हामीलाई पेजेन्ट मात्र नभएर प्रमोसन पनि गरिरहनु भएको छ उहाँले। एकदमै इन्टरभ्यूहरू लिएर गरेर कतिले एड पनि पाएछन्। त्यस्तै उहाँले हामीलाई यो पेजेन्ट मात्र होइन भनेर उहाँले एउटा एड स्याड सब प्रोभाइड गरिरहनु भएको छ होइन। त्यो सर्वप्रथम म त first of all model super स्टारको CEO Ramesh सरलाई म एकदमै धन्यवाद गर्न चाहन्छु। सँगसँगै हाम्रो अर्गनाइजर सर हुनुहुन्छ Pramila ma'am, Subhash sir, Prajwal sir, उहाँलाई एकदमै धन्यवाद गर्न चाहन्छु। उहाँले चाहिँ यो सो थ्रु हामीलाई यो पेजेन्ट मात्र नभएर यो हामीलाई प्रमोसन गर्ने एउटा बाटो देखाउनु भएको छ। इन्टरभ्यू भएको छ उहाँले हामीलाई रोजिन शाक्य सरसँग, उहाँ नम्बर 1 कोरियोग्राफर, टप कोरियोग्राफर, उहाँसँग हामीलाई त्यो तालिम दिइरहनु भएको छ मोडलिङ क्षेत्रको बारेमा। यो सबै हेर्दा मलाई एकदमै नेपालको यो फर्स्ट टाइम यस्तो पेजेन्ट भइरहेछ जसले हामीलाई यति धेरै फेसिलिटीहरू प्रोभाइड गरिरहेछ एउटा मोडलिङ क्षेत्रको बारेमा। एकदमै धन्यवाद गर्न चाहन्छु।
प्रमोटिङ सोलुसनद्वारा जुन मोडल सुपरस्टार सोमा तपाईँ विनर हुनुभयो, सपोज तपाईँ विनर भइसके पछाडिको फ्युचर प्लान के हो तपाईँको?
हजुर हजुर। सर्वप्रथम म विनर भएपछि, अब विनर भएपछि अफरहरू के के आउँदैछन् होइन, अब अफर आएपछि त्यसलाई कस्तो अफर छ सर्वप्रथम मैले त्यो हेर्नुपर्छ। अब अफरहरू एकदम राम्रो छ भने म चाहिँ त्यो अफर अब युटिलाइज गर्छु, त्यसमा अब खेल्छु, केही म्युजिक भिडियो छ भने खेल्छु या एड छ भने गर्छु होइन। त्यो चाहिँ आफूलाई एउटा डेभलप गर्नुपर्ने एउटा त्यो मैले देख्छु होइन, त्यो डेभलप गर्नुपर्छ भनेर सबै एउटा मोडलहरूलाई त्यो मैले भनेको थिएँ।
दिनेन्द्रजी, यदि तपाईँ यति ह्यान्डसम हुनुहुन्छ होइन र एकदम ट्यालेन्ट पनि हुनुहुन्छ, तपाईँलाई कतिको प्रपोजहरू आउँछ र तपाईँले पनि कतिको प्रपोजहरू हान्नुहुन्छ?
हजुर। अब मोडल भएपछि त प्रपोजहरू आइरहेको हुन्छन् होइन गर्ल्सहरूबाट, तर म के भन्न चाहन्छु भने लभ भनेको एकदम प्रिसियस कुरा हो कि यसलाई लाइटली चाहिँ लिनु हुँदैन होइन।
हजुर हजुर।
लभ भनेको अब कसैलाई एट्र्याक्सन भयो या कोही फ्रेन्डसिप भयो भने होइन, त्यसलाई चाहिँ लभ भनेको एकदम फ्युचर प्लानिङ, फ्युचर हेर्ने हो त्यो गर्ल्समा भनेको होइन। अब मैले उसँग म्यारेजै गर्छु भनेर त्यस्तो मानसिक त्यो भयो भने त्यो चाहिँ ठिक हो, तर जस्ट गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्छु भनेर त्यो चाहिँ मलाई ठिक लाग्दैन।
त्यो एउटा कुरो कस्तो हुन्छ भनेदेखि तपाईँको बुवा मम्मीलाई कहिले पनि I love you भनिराख्नु पर्दैन होइन, तर लेडिजहरूको लागि कसै भन्नु, स्पेसली कसैको लागि त भन्नु नै पर्छ, देखावटीको लागि भए पनि होइन।
हजुर हजुर,
बुवा मम्मीको आशीर्वाद सधैँभरि हामीलाई भगवान्को रूपी नै हुनुहुन्छ।
एकदम एकदम।
र सैगाली अनलाइन टिभी कतिको हेर्नुहुन्छ तपाईँ?
म त सर्वप्रथम एकदम सैगाली एकदमै पेजहरूमा गएर सबै इन्फर्मेसनहरू ग्र्याब गरेर आउँछु। सैगाली खबर भनेको एकदमै अपडेट हुन्छ, जुन पनि खबर भेटाउन सक्नुहुन्छ होइन।
हजुर हजुर
अब म चाहिँ एकदमै अब अरू पनि म भन्छु सबैले न्युज पेपर त पढ्नु नै पर्छ होइन।
हजुर
बिहान बिहान न्युज पेपर, त्यो न्युज पेपर पढ्नु भनेको एउटा आफ्नो कन्ट्रीको बारेमा इन्फर्मेसन थाहा पाउनु हो, त्यो चाहिँ गर्नै पर्छ सबै स्टुडेन्ट होस् या जुन सिटिजनले आफ्नो गर्नै पर्छ।
हजुर हजुर। प्रमोटिङ सोलुसन प्रेजेन्टले गरेको जुन मोडल सुपरस्टार सोमा तपाईँ आबद्ध हुनुहुन्छ होइन, र फ्री रूपमा चाहिँ तपाईँहरूले ट्रेनिङ लिइरहनु भएको छ नेपालको टप कोरियोग्राफर रोजिन शाक्य दाईसँग होइन लिइरहनु भएको छ।
हजुर हजुर
उहाँहरूलाई अहिले सैगाली खबरको स्टुडियोबाट तपाईँले भन्नु पऱ्यो, थ्याङ्क्सको रूपमा भन्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई? र अर्को कुरो उहाँहरूलाई थ्याङ्क्सको साथसाथै तपाईँहरू जस्तो धेरै मोडलिङ लाइनमा छिर्नलाई, मिडिया लाइनमा आउनको लागि एकदम एक्साइटेड हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि म्यासेजको रूपमा केही बोलिदिनुहोस् न।
हजुर। सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो ब्रदर्सहरूलाई, हाम्रो फ्रेन्ड्सहरूलाई, यदि तपाईँ प्यासनेट हुनुहुन्छ भने अरूको कुरा नसुन्नुहोस् होइन। मैले पनि पहिला अरू धेरै मान्छेको कुरा सुने, ए यस्तो छ उस्तो छ भनेर भन्नुभयो, तर म आफै प्यासनेट भएपछि म आफै आएको हो, म आफै गएर अडिसन दिएको, आफै गएर सेलेक्ट भएको, अनि यो अहिले लागेको छु होइन। यो मोडलिङ, यो हाम्रो मोडल सुपरस्टार भइरहेछ। अनि रोजिन शाक्य सर, उहाँको त भनौँ नि नेपालको फर्स्ट कोरियोग्राफर, उहाँको सिकाइले नै थाहा पाउँछ उहाँ किन फर्स्ट कोरियोग्राफर हुनुहुन्छ भनेर। हामीलाई एकदम टाइमिङमा एकदम पर्फेक्टली वर्क सिकाउनुहुन्छ होइन।
त्यो सब उहाँको सिकाइले आज मात्र होइन, मलाई भोलिको रनवे ऱ्याम्प वाकमा पनि एकदमै काम लाग्छ होइन। त्यही उहाँलाई एकदमै thank you भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र 2 गते चैत्र 2 गते बसन्तपुरको प्राङ्गणमा तपाईँहरूको फेसन फाइनल हुँदैछ होइन। तपाईँहरूको जुन लाइक कमेन्ट र सेयरबाट हाम्रो आदरणीय दर्शकहरूले जज गर्ने कुराहरू हो होइन।
हजुर
जति जसको सबभन्दा बढी भोटहरू आउँछ, लाइक कमेन्ट आउँछ, त्यही अनुसारले विनर छानिने हो।
हजुर हजुर हजुर
र अहिले तपाईँलाई इन्टरनेटको माध्यमबाट संसारबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हेरिरहनु भएको छ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर। म के भन्न चाहन्छु भने यो त एकदमै मोडल सुपरस्टार फेयर गेम हो होइन। फेसबुकबाट नै उहाँले लाइक कमेन्ट सेयर थ्रुबाट विनर हुन्छ भनेर भन्नुभएको छ। पब्लिक चोइस भयो नि त, यो त नेपालको फर्स्ट टाइम कोही पब्लिक चोइस भएर एउटा विनर जनताले नै छानेको विनर हुनुहुन्छ होइन।
हजुर हजुर।
अब म के भन्न चाहन्छु भने सबै सम्पूर्ण मेरा साथीभाइ, मेरा दिदी बहिनीहरूलाई कि म चाहिँ कन्टेस्टेन्ट नम्बर 7 है, मलाई एकदमै तपाईँहरूको मायाको खाँचो छ। मेरो फेसबुक प्रमोटिङ सल्युसन पेजमा गएर म चाहिँ कन्टेस्टेन्ट नम्बर 7 धीरेन्द्र श्राफ, त्यहाँ गएर मेरो पिकमा लाइक कमेन्ट र सेयर गरिदिनु होला। त्यही भन्दै धेरै
सैगाली अनलाइन खबरको होइन अर्थात् सैगाली अनलाइन टिभीको माध्यमबाट कसैलाई सम्झिनु पऱ्यो भनेदेखि तपाईँले कसलाई सम्झिनुहुन्छ?
सर्वप्रथम म त आफ्नो मम्मीलाई सम्झिन्छु। फर्स्ट अफ अल मम्मीले मलाई एकदमै सपोर्ट गर्नुभएको छ।
हजुर
उहाँले भन्नुहुन्छ तिमीलाई जे मन छ होइन त्यो गर होइन, तर खराब काम चाहिँ नगर।
हजुर हजुर
हजुर, त एकदम अब तिमीलाई जे प्यासन छ, खुसी जेमा खुसी लाग्छ त्यो चाहिँ गर भनेर भन्नुभएको छ। अनि हल्का अब मनीहरूको लागि नै उहाँबाटै सपोर्ट हुन्छ, अब पकेट मनीहरूबाट नै गरिरहेको छु होइन।
हजुर।
हजुर
चाहे फटा भए पनि, नराम्रो सङ्गततिर लागे पनि, नराम्रो सोसाइटीतिर छिरे पनि होइन, आमा बुवाको लागि भनेको कुरा छोराछोरी सधैँ होइन आफ्नो त आफ्नै हुन्छ।
हजुर हजुर
र एकदमै म आदरणीय दर्शकहरूलाई पनि के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरूलाई आफैले जजको रूपमा लिएको छु दर्शकहरूलाई। र अन्त्यमा जहाँ जाँदा के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले नै कन्फिडेन्ट बढाइदिनु होला, माया ममता दिनुभयो भनेदेखि उहाँहरूको गल्तीहरू सजाउने मौकाहरू उहाँहरूलाई दिनुहोला। र हाम्रो जुन कार्यक्रमहरूबाट केही गल्ती भुलहरू भयो त्यसको लागि पनि माफी चाहन्छु र सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै बेस्ट विशेष गुड विशेष पनि भन्न चाहन्छु है।
हजुर, thank you, thank you.